दर्शकबिन नमस्कार, अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्णमा म नवीनराज खत्रेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यो तिनकुने प्रहरी वृत्तको पुल मुनि छौँ। ठ्याक्कै यो तिनकुने पुल मुनि यहाँनिर चाहिँ हामीसँग हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को अध्यक्षज्यू साथसाथै यहाँ दुईजना अभियन्ता पनि हुनुहुन्छ, जो चाहिँ यहाँनिर यो बागमती सरसफाइ अभियानको क्रममा चाहिँ यहाँनिर एकदम जुझारु भएर अगाडि बढाउनु भएको छ। हजुरहरू दुवै तिनैजनालाई म स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार, जय बागमती।
हजुर, अब सुरुमा चाहिँ मैले हाम्रो अध्यक्षज्यूसँग कुरा गर्न चाहेँ। अध्यक्षज्यूले थोरै आफ्नो परिचय दिएर यहाँनिर अघि जोडिनु भएको थियो, तपाईँ पनि लाइनमा बसेर फोहोरहरू उठाइरहनु भएको थियो होइन, यहाँ के कस्तो कार्यहरू भइरहेको थोरै जानकारी दिनु त।
धन्यवाद, नमस्कार। अब यो हाम्रो बागमती भनेको हाम्रो सभ्यता हो।
हजुर।
यो बागमती सभ्यता भन्दा भन्दा पनि हाम्रा शासकहरूले यो बागमतीलाई बचाउन सकेन।
अह अह
यो नसकिँदाखेरि अब हामी बागमती अभियन्ताहरू सबै मिलेर फोहोर भएका बागमतीलाई कसै केही सफा गर्न सकिन्छ कि भनेर आजको 13 वर्ष अगाडि झन्डै झन्डै अगाडि हाम्रा लीलामणि पौडेलको नेतृत्वमा हामी यो बागमती सरसफाइमा अभियानमा लागेका हौँ।
अह अह
र अभियानमा लाग्दाखेरि नाना थरीका हामीले चाहिँ अवरोधहरू पनि आयो, त्यही पनि हामीले निरन्तर रूपमा यो बागमती सरसफाइमा लागिरहेछौँ।
अह
अब यो हामीले बाहिरबाट सरसफाइ गर्दाखेरि बागमती निर्मल हुन्छ भन्ने कुरो नठान्नु होला। हामीले त बाहिरबाट देख्दाखेरि तपाईँहरूको मिडियाहरूमा देख्दाखेरि बागमतीमा कति फोहोर भन्न नपर्छ भन्ने मात्र गरेर यो सफा गरेको।
जस्तै अब यो बागमतीमा यसरी फोहोरहरू फ्यालिरहेको छ, ढलहरू पनि कति ठाउँमा ढलहरू पनि हालिरहेको हुन्छ, टोयलेटको सिवेजहरू हालिरहेको छ होइन, यसको व्यवस्थापनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले के कस्तो गरिरहेको छ?
अब यो काठमाडौँ महानगरपालिकाले व्यवस्था गर्ने भनेर अब यो फेरि कस्तो यो हामी अनुमानमा छौँ नि, यो बागमती सिँगै महानगरपालिकाले हेर्न पाइँदैन। महानगरपालिकाले हेर्नको लागि वडाको पनि अब हामीले महानगरपालिकासँगै अधिकार छैन भने बागमतीसँग के अरे त्यो नगरपालिकासँग हुन सक्दैन,
आफ्नो ओडाको त हेर्न पाइएला नि। ए, बागमती हेर्ने चाहिँ महानगरसँग अधिकारै छैन।
अधिकारै छैन। दिए भनेर कराइरहन्छ, दिनुपर्छ भन्छ।
तर यो जुन यो फोहोरहरू फ्यालिरहेको छ होइन, त्यसको व्यवस्थापन त छ होला नि।
फोहोरको व्यवस्था चाहिँ हामी गर्न सक्छौँ। फोहोरको व्यवस्था चाहिँ गरेको लागि हामी दण्ड सजाय गर्छौँ। 50 उहाँ किशोरजीले थाहा हुन्छ, हामीले 5 लाख पनि तिराएको छौँ, 50,000 पनि तिराएको छौँ, 5,000 पनि तिराएका छौँ। तर यसले चाहिँ नपुग्ने, हाम्रो ध्यान नजाने। र हामीले पनि यहाँसँग त्यो माफी माग्दा के भने त्यो जुन बागमती फोहोर गरेको छ यिनीहरूलाई उचित व्यवस्था गर्न सकेको छैन। त्यो फोहोर गर्नेलाई पनि हामीले दण्ड सजाय राम्रोसँग गर्न सकेको छैन।
अध्यक्षज्यूलाई नै मैले यो प्रश्न गर्न चाहेँ। अघि भर्खरै यहाँ समापन गर्ने समयमा चाहिँ एकजना दिदीले के भन्नुभयो भने यही प्रहरी वृत्तमा अस्ति जलेको केही फोहोरहरू त्यही ल्याएर यही ठाउँमा फ्यालिएको थियो, यही पुलमुनि फ्यालिएको थियो।
सफाइ अभियान सुरु भएपछि यो प्रहरी कार्यालय यो बानेश्वरको त्यहाँ जति पनि प्रशासनिक भित्र काम गरेका डकुमेन्टहरू छन् त्यहाँ चाहिँ जलाइएको जलेको अवस्थामा हामीले भेटेको थियौँ।
त्यो त एउटा प्रहरी प्रशासन जस्तो ठाउँ होइन, उहाँहरूले नै सरसफाइ यताउता सबैको मिलाउनु पर्ने ठाउँमा उहाँहरूले नै यसरी फोहोर फ्यालिरहनु भएको, यसमा चाहिँ ओडाले के कसरी भूमिका
हामीले 3 डोका चाहिँ हामीले सङ्कलन गऱ्यौँ होइन। धेरै कुरा चाहिँ त्यहाँ प्रष्ट रूपमा देखिएको थियो जले पनि, र हामीले
यो
खेल्ने हो?
उहाँहरूलाई भेट्न गयौँ, त्यो डोकै
हामीले यो सकिँदैन।
उहाँहरूलाई पनि त जरिवाना त गर्न सकिन्छ, किनभने फोहोर फ्याल्नु उचित होइन, फोहोर फ्याल्नु सबैलाई त होइन जरिवाना गर्न पाइन्छ, तर यहाँनिर एउटा प्रशासनले नै त्यही फोहोर फ्यालिरहँदाखेरि त्यहाँनिर चाहिँ के कस्तो जरिवाना गर्न सक्ला?
लिएर गयौँ। तपाईँलाई यसले थप प्रमाण चाहिँ जुटाउनको लागि सहज बनाउन सक्छ, कृपया यो प्रमाण चाहिँ तपाईँले नफाल्नुहोला, बाहिर यहाँ राख्नुहोस् भनेको। यो जलिसकेको कुराहरू हामीलाई नल्याउनुहोस् म्याम, यहाँ हामीसँग प्रमाण छ, यो लगेर फेरि तपाईँले उतामै उहीँ गाडीमै हालिदिनुहोस् भनेर उहाँले निकै
जरिमाना तिर्ने भन्दा पनि हामी जनचेतनामा लागिरहेका छौँ।
अह
हामीलाई फेरि त्यो कुरालाई पनि उहाँहरूले पोजिटिभ लिनु भएको थिएन होइन।
धेरैलाई दण्ड सजाय जरिमाना भनेको हाम्रो त्यतिको छैन। तर अहिले पुलिस प्रशासनले मात्र होइन, नेपाल सरकारको सिंहदरबारभित्रको मेरो चाहिँ भद्रकालीको यो भोइखोला छ, बागमतीमा छ, ती मान्छेहरूले पनि कोही फ्याले थाहा छैन।
हजुर। अह अह
ती सिंहदरबारभित्रका मका सैनिक छ, सैनिक मुख्यालय छ, प्रहरीको मुख्यालयकै छ, उनीहरूको पनि सामान ती फ्याँकिरहेको छ। त्यो भन्न मात्रै सक्छौँ नफाल भनेर, तर हामीले जति
सरकार आफै त्यही वातावरण एउटा स्वच्छ पार्नुपर्छ भनेर लाग्नुपर्ने ठाउँमा सरकार नै खुदै आफैले त्यही फोहोर फ्यालिरहेको देख्दाखेरि त अलि जनताहरूले पनि त त्यही सिक्ने हो नि त, बाउले जे गर्यो छोराहरूले त्यही सिक्ने हो होइन र?
अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो, जस्तो छ त्यस्तै भन्ने हाम्रो बानी छ, यो लुकाउनु बानी छैन।
हजुर।
अब हामीले लायन्स क्लबलाई, उहाँसँग लायन्स क्लबलाई, रोटरी क्लबलाई, यिनीहरूले सुद्धा हामी चाहिँ दण्ड सजाय गरेका छौँ भने फोहोर फाल्यो। किनभनेदेखि हामी फोहोर आउँदाखेरि कसले फोहोर फाल्यो त? अहिले दिदीले हाम्रो बहिनीले भन्नुभयो नि पुलिसले यो फाल्यो भन्ने कुरो बोकेर दिने यहाँनिर
उहाँहरूले बोकेरै भित्र लगेर दिँदा सुद्धा पनि यहाँको कार्यकारी प्रमुख चाहिँ होइन व्यस्त हुनुभयो, फोनमा बिजी छु भन्ने जस्तो कुराहरू पनि आयो।
ध्यान दिएन। अझ मैले थाहा पाएँ, उहाँले थाहा पाए भए हामी त्यहाँ नलाइन, यहाँ देखाएर तपाईँलाई देखाएर अनि पछि उहाँलाई बोलाएर लग्यो के गरेको भनेर उहाँलाई भन्न पाए भए थियो कि तपाईँ क्यामेरामा रेकर्ड गर्न पाए भएदेखि, कसैको मोबाइलमा रेकर्ड गर्न पाए भएदेखि हामीले के भन्न सक्ने थियो। त्यो अलिकति हाम्रो चाहिँ नि बचपना भयो। होइन भनेदेखि हामीले के गर्छौँ भने कसैले बोरामा फोहोर फालिराखेको छ भने देख्यो भनेदेखि त्यसमा सबै सामान हामी हेर्छौँ, कसले फालेको रहेछ, कसको सामान रहेछ भन्ने कुरा थाहा पाएपछि हामी त्यसलाई चाहिँ फोन गरेर कति ठाउँमा गरेका छौँ कि यो 13 वर्षभित्रमा यस्तो त कति गर्यो कति गर्यो भने तैपनि यहाँले भने जस्तो हामी सफल भएका छैनौँ, सफल हुन सकेको छैन। आशा छ हामी सफल हुन्छ, मेरो बागमती सफा हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै हामीसँग यहाँ एकजना अभियन्ता दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ, तर परिचयको साथमा चाहिँ थोरै बताइदिनुहोस् न, तपाईँहरूको अभियान कहिलेदेखि चलिरहेको हो, कसरी चाहिँ अगाडि बढिरहेको छ? हरेक शनिबार चाहिँ तपाईँहरूले 2 घन्टा चाहिँ होइन अभियान गरिरहनु भएको हामीले धेरै मिडियाहरूमा देखेको छौँ। आज मैले पनि यहाँ तपाईँहरूको अगाडि आएर एउटा माहौल खिचेँ, के कस्तो हो यो बताइदिनुहोस् न, अलिक ठुलो बोलिदिनु है।
नमस्कार, मेरो नाम किशोर। नमस्कार, मेरो नाम किशोर सिंह शाही हो। पेसाले म इन्जिनियर हुँ।
हजुर।
2070 साल जेठ 5 गतेदेखि सुरु भएको अभियानमा म डे 1देखि नै छु। आज 661औँ हप्तामा आइपुगेका छौँ। अब जेठ 5 गते हाम्रो 13 वर्ष पुरा भएर 14 वर्षमा लाग्छौँ। राष्ट्रको लागि 2 घन्टा स्वयंसेवा अभियान भनेर हामीले पुरै नारा दिएका छौँ।
हजुर।
र हामी हरेक शनिबार 2 घन्टा यसरी बागमतीमा आएर यो फोहोरहरू देखिरहनु भएको छ होइन। यति फोहोरहरू छ कि अब यो भनेर साध्यै छैन। नियम कानुन सबै छ, सब छ, तर कार्यान्वयन भएको छैन। दुःख लाग्छ। तर हामीले जुन हाम्रो आफ्नो स्वयंसेवा गर्ने जुन एउटा कर्म छ त्यो हामीले हरेक शनिबार गरिरहेछौँ। आज मात्रै हामीले लगभग यस्तो नकुइने फोहोरहरू 7 मेट्रिक टन फोहोरहरू काठमाडौँ
आज तपाईँहरूले 7 मेट्रिक टन।
7 मेट्रिक टन फोहोर नकुइने फोहोरहरू मात्रै काठमाडौँ महानगरपालिका वातावरण विभाग टेकुको ट्रकमा हामीले राखेर व्यवस्थापन गरेका छौँ।
तपाईँहरूलाई यो जुन फोहोर व्यवस्थापन गरिरहँदाखेरि चाहिँ जुन महानगरपालिका साथसाथै त्यही सरकारले के कसरी सपोर्ट दिइरह?
अहिले चाहिँ वास्तवमा के छ भने यो 2070 जेठ 5 गते जुन सुरुवात भयो अधिकार सम्पन्न बागमतीको प्राङ्गणमा, अनि काठमाडौँ महानगरपालिका अधिकार सम्पन्न बागमती अरू धेरै संस्थाहरू मिलेर चाहिँ सुरुवात गरेको। अधिकार सम्पन्नले हामीलाई मास्क, पन्जा, बुट एउटा सफाइ सामग्री दिएको छ, उहाँले दिनुभएको छ। र त्यो हामीले पनि ल्याइरहेको छौँ, हामीलाई पनि डोनेसन गरिरहेको हुन्छ। यसरी चाहिँ हामीले चाहिँ नि सफा चाहिँ गरिरहेछौँ। हामीले जति फोहोरहरू यो मतलब जनचेतना गर्ने अभियानहरू स्कुल कलेज सङ्घ संस्था गर्नु जति सकिन्छ हामीले गरिरहेछौँ। तर पहिलाभन्दा काठमाडौँ फोहोर फाल्ने क्रम रोकिएको छ, तर नदीमा चाहिँ अझ पनि फोहोर फाल्ने रोकेको छैन। बागमतीमा अरू नदीहरूमा पनि काठमाडौँको चाहिँ फालिरहेछ।
हजुर।
यो चाहिँ नि अझ पनि हाम्रो जनचेतना अझ त्यत्तिको अझ साह्रो चाहिँ आएको छैन। बाहिर चाहिँ फोहोर देखिन्न। वडाले मन काठमाडौँ नगरपालिकाले अरू नगरपालिकाले सफा गरिरहेछन्, सफा छ सहर त, तर नदीहरू सफा छैन, एकदमै फोहोर छ।
नदीहरू सफा।
ढल हाम्रो अझ व्यवस्थापन गर्न सकेका छैन अधिकार सम्पन्नले, भनौँ नेपाल सरकारले गर्न सकेका छैन। हाम्रो अध्यक्षले भनिहाल्नुभयो हाम्रो अधिकारमा छैन यो बागमती नदी होइन, हाम्रो उसमा छैन, कसरी गर्ने भनिसक्नु भएको छ। यो अधिकार सम्पन्न यो सरकारकै काम हो। जबसम्म सरकारले यो ढल व्यवस्थापन गर्न सक्दैन र यो पानीलाई, फोहोर पानीलाई ट्रिटमेन्ट प्लान्ट बनाएर त्यो पानीलाई शोधन गरेर अनि पानी नदीमा नहालेसम्म, खोलामा नहालेसम्म हुँदैन। दण्ड जरिवाना यो फोहोर फाल्नेलाई गर्नै पर्छ। त्यो कार्यान्वयन अझ भएको छैन, अलिअलि भएको छ तर पनि भएको छैन। वडा अध्यक्षले भनिहाल्नुभयो भएकै छैन। जबसम्म यो हुँदैन होइन, तबसम्म यो बागमती सफा हुँदैन, नदीहरू सफा हुँदैन। नियम कानुन कार्यान्वयन
जस्तै हामीले अस्तितिर मिडियामा पनि देखाएको थियौँ, हाम्रो कुलमान घिसिङज्यू चाहिँ केही समय अगाडि बागमतीको हरेक ठाउँ ठाउँमा गएर चाहिँ जस्तै ट्रिटमेन्ट प्लानहरू सबै ठाउँमा चाहिँ गएर हेर्दै हुनुहुन्थ्यो। त्यो हुन्छ हुन्छ त्यो गरिरहँदाखेरि चाहिँ उहाँले पनि केही व्यवस्थापन गर्नलाई केही पहल गर्नुभएको कि तपाईँहरूलाई सपोर्ट?
हामीले त्यही भनेर हामीले 10 हप्तासम्म हामीले अधिकार सम्पन्न बागमती गुरुश्वरदेखि माथिसम्म गोकर्णेश्वर ड्यामसम्म धेरैपल्ट हामीले त्यहाँ सफाइ गऱ्यौँ। अहिले धेरै सफा छ त्यहाँ। तर त्यसपछिको यतापट्टिको गुरुश्वरभन्दा यता पशुपति क्षेत्र विकास कोषमा हरेक दिन यति फोहोरहरू उत्पादन हुन्छ, त्यसको राम्रोसँग व्यवस्थापन अलिकति पनि भएको छैन। अलिअलि भएको छ तर पटक्कै भएको छैन। त्यस कारणले त्यो चाहिँ मेजर मैले देख्छु। एउटा गोकर्णेश्वर मन्दिरबाट पनि फोहोरहरू आइरहन्छ, त्यहाँ मैले देखाएको छु। र पशुपति क्षेत्र विकासबाट त्यो आर्यघाट अरूबाट पनि धेरै दैनिक रूपमा त्यहाँ फोहोरहरू निस्किन्छ, बाँसहरू, कपडाहरू यताउता अलिअलि त्यो मुढाहरू पनि अलिअलि गरिरहेका छन्, उनीहरूले नगरे होइन अलिअलि, तर वास्तवमा रियल रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छ। धेरैभन्दा धेरै फोहोरहरू चाहिँ त्यहाँबाट निस्किरहेको भइ
पशुपतिबाट आउँछ। पशुपति विकास कोषले सरसफाइको लागि पनि त हेरिरह होला नि त।
होइन। उनीहरूले आफ्नो परिसर सफा गरिरहेको छ, सबै चाहिँ देखिन्छ। तर जुन त्यो आर्यघाटबाट निस्किने फोहोरहरू चाहिँ त्यसको प्रोपर चाहिँ व्यवस्थापन गर्न सकेको छैन।
तर खोलामा चाहिँ फोहोरहरू फालिराख्नु, जुन आर्यघाटबाट निस्किने फोहोरहरू चाहिँ सिधै खोलामै बगाइन्छ।
असाध्यै फोहोर, त्यो बाँसहरू ऊहरू मुढाहरू अलिअलि अलिअलि उनीहरूले राख्छन्, तर अरू व्यवस्थापन गरेको छैन। त्यो सबैभन्दा खेदजनक, हामीलाई सबभन्दा ठुलो समस्या त्यहाँबाट पनि हो। र यो सुकुम्बा बस्तीहरू पनि फोहोरहरू पनि त्यहाँ फालिरहेको हुन्छ। धेरै धेरै फ्याक्टरहरू छन्। हेर्नुहोस्, यो फ्याक्टरहरू जबसम्म हाम्रो जुन 360 डिग्रीको जुन एउटा फोहोर व्यवस्थापन गर्ने जुन सर्कल छ त्यो पुरा नभएसम्म सफा हुँदैन।